नमस्कार गर्नुका थप 8 आशयहरू। दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यो भिडियोमा जानकारी दिनेछु हामीले नमस्कार किन गर्नुपर्छ, वैदिक सभ्यतासँग जोडिएका यी 8वटा रहस्यहरू तपाईहरूलाई बताउनेछु। यो लेख आचार्य लक्ष्मण भण्डारीजीले प्रकाशन गर्नुभएको थियो। यी चितवन पोस्टमा 2077 साल असारको 2 गते मंगलबारको दिनमा पोस्ट गर्नुभएको थियो। आचार्य लक्ष्मण भण्डारीजीको लेख म तपाईलाई जस्ताको तस्तै सुनाउँछु, पुरा भिडियो भने हेर्नुहोला। यसअघि नमस्कारका 7 सन्दर्भ भन्ने शीर्षकमा हामीले नमस्कारको विज्ञान, मूल्य वा भनौँ रहस्यका बारेमा चर्चा गर्दै 7 सन्दर्भबारे थाहा पाएका थियौँ। यसपटक पनि यो क्रमलाई निरन्तरता दिएको छ। यसअघिका 7 सन्दर्भ थिए। पहिलो, अर्काको अस्तित्वको स्वीकार, स्वागत र सम्मान। दोस्रोमा अरूसितको आध्यात्मिक र आध्यात्मिक सम्बन्धको प्रयास। तेस्रोमा आध्यात्मको यात्रा। चौथोमा सकारात्मक ऊर्जाको प्रवाह र प्रसारण। यसैगरेर पाँचौमा सबैलाई स्मरणको प्रयास। छैटौमा प्रेमको अभिव्यक्ति र सातौमा ज्ञान र विनम्रताको प्रदर्शन। आजको श्रृङ्खलामा नमस्कार गर्नु पछाडिको रहस्यका थप 8 आयामहरूबारे चिन्तन गरिँदैछ। आउनुहोस् ती 8 बुँदाबारे चर्चा गरौँ। पहिलोमा कर्मवीर हुने प्रतिबद्धता। हात बाँधेर बस्ने, हात गोजीमा राखेर बस्ने वा हात पछाडि राखेर बस्ने व्यक्तिलाई कहिल्यै पनि सफलताले पछ्याउँदैन। जसको हात अगाडि आउँछ, काम गर्न तत्पर हुन्छ, उही सफल हुन्छ। नमस्कारमा प्रयोग हुने दुई हातले कर्मशीलताको पनि संकेत गर्दछ। हामीले कमाई गर्ने हात नै हुन्, श्रम र मेहनत गर्ने हात नै हुन्। नमस्कार गर्ने व्यक्तिले कर्मशीलता सिकेको हुन्छ। उसलाई कसैको केही कुरा पनि सित्तै चाहिँदैन, बरु दिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसो त हामीले कसैलाई दिन्न भनेर भने पनि मरेर जाँदा यही धरतीलाई नै दिएर वा छोडेर नै जान्छौँ। नमस्कार गर्ने मान्छे सधैँ महान हुन्छ, किनकि ऊ दाता हो। सबैभन्दा पहिले उसले आफ्नो सम्मान र श्रद्धा दान गरेर दिने कामको सुरुवात गरेको हुन्छ। तसर्थ म सम्मान गर्छु, म कमाउँछु, श्रम गर्दछु, मागेर र चोरेर खान्न पौरख गर्छु र सबैका लागि सहयोग गर्दछु भन्नु पनि नमस्तेको अर्को अर्थ हो। पश्चातापको सन्तुलन। हाम्रो शरीर पृथ्वी, जल, तेज, वायु र आकाश गरी पञ्चतत्त्वबाट मिलेको हुन्छ। बाहिरको संसारमा पनि यिनै 5 तत्त्वले बनेको हुन्छ। हाम्रो शरीर यही बाहिरी संसारको सानो झलक हो। मासु र हाड, पृथ्वी, रगत, पसिना र अन्य तरल जल, शरीरको ताप र आँखाको ज्योति तेज, शरीरभित्रको हावा, विभिन्न वायुहरू, वायु र शरीरका विभिन्न छिद्र र प्वालहरू आकाश हुन्। यी 5 तत्त्वबीच असन्तुलन हुँदा न त बाहिरको संसार स्वस्थ हुन्छ, न त हाम्रो शरीर नै स्वस्थ हुन्छ। नमस्कार गर्दा शरीरका सबै औँलाहरूमा जोडिन्छन् अथवा तिनको बीचमा स्पर्श हुन्छ, जसले गर्दा यी पाँचै तत्त्व सुव्यवस्थित र सन्तुलन हुन पाउँछ। बुढी औँलाले अग्नि, चोर औँलाले वायु, माझी औँलाले आकाश, साहिली औँलाले पृथ्वी र कान्छी औँलाले जल तत्त्वलाई प्रतिनिधित्व गरेको हुन्छ। दुवै हातका औँलाका टुप्पामा बारम्बार स्पर्श हुँदा तिनका गति पैदा हुन्छ र गतिका कारण शरीरमा पञ्चतत्त्वमा सन्तुलन पैदा हुन्छ। यही सन्तुलनका कारण व्यक्ति शारीरिक र मानसिक शान्ति र समृद्धिको दिशामा क्रमशः अघि बढ्दै जान्छ। त्यस्तै गुलियो, अमिलो, नुनिलो, तितो, टर्रो र तीखो स्वादलाई पनि यी औँलाहरूले प्रतिनिधित्व गरेको हुन्छ। नमस्कार मुद्राले सबै स्वादबीचको सन्तुलनलाई पनि कायम राख्न सघाउँछ। त्यति मात्र होइन, 5 औँलामा पूर्व, पश्चिम, उत्तर, दक्षिण र केन्द्र गरी 5 दिशाको निवास रहेको हुन्छ। नमस्तेको बारम्बारको अभ्यासले हाम्रा लागि सबै दिशाहरू मंगल हुँदै जान्छन्। अनासक्तिको अभ्यास। यसअघि नै चर्चा भए जस्तै जुटेपछि छुट्नुभन्दा गाह्रो हुन्छ, जोडिएपछि जोडिन गाह्रो हुन्छ। नमस्कार गर्दा केवल हाम्रा दुई हात मात्रै जोडिएका हुन्छन्, तर हामी कसैसित पनि शारीरिक रूपले जोडिएका भने हुँदैनौँ। हामी जोडिएका त हुन्छौँ, तर हार्दिक रूपले हामी यसरी जोडिएका हुन्छौँ जुन कहिल्यै छुट्नै पर्दैन। आसक्तिका कारण पीडा हुने भनेको छुट्टिनु पर्दा हो, गुमाउनु पर्दा हो। नमस्कारले केही गुमाउनु पर्दैन। दुई आत्मा चाहे जति नै धेरै दूरीमा किन नहुन्, तर उनीहरूका बीचमा कुनै दूरी हुँदैन। फरक फरक शरीरका आत्माको वास हुने भए पनि आत्मा आत्मा बीचका संवाद हुन सक्छ, भाव सञ्चार हुन सक्छ। नमस्कारको बारम्बारको अभ्यास हामी अनासक्तिको बाटोमा अघि बढिरहेका हुन्छौँ। दुःख र वियोग त शरीरको धर्म हो, मूर्त त माया हो। आत्माको धर्म त आनन्द हुन्छ, प्रेम हुन्छ। नमस्कारले आत्माको दर्शन र स्पर्श गर्ने हुँदा त्यसको वियोग कहिल्यै खेप्नु पर्दैन, किनकि ऊ शरीररूपी मूर्तिसित आसक्त भएको हुँदैन। त्यसैले नमस्कार गर्नु भनेको सम्बन्धमा सन्तुलनको अभ्यास गर्नु पनि हो। कसैसित धेरै नजिक हुने पनि होइन, टाढा हुने पनि होइन। तिमी ठिक्कको दूरीमा बस, यसको सम्बन्ध बनाऊ, जुन हुँदा पनि उत्तम नै हुन्छ, नहुँदा पनि खुसी र आनन्द गुम्दैन। हामीलाई नमस्कार सिकाएर गएका विशिष्ट मनीषीहरूको सायद यही भन्न खोजेको हुनुपर्दछ। कर्म र ज्ञानको एकता। हाम्रो शरीरका दुई हात मध्ये देब्रे हातका 5 औलाहरूले 5 कर्मेन्द्रिय जस्तै गुदा, लिङ्ग, योनि, मुख, खुट्टा र हातले 5 कर्मेन्द्रियलाई प्रतिनिधित्व गरेको हुन्छन् भने दाहिने हातका 5 औलाहरूले 5 ज्ञानेन्द्रियहरूलाई क्रमश आँखा, जिब्रो, नाक, छाला र कानको प्रतिनिधित्व गरेका हुन्छन्। नमस्कार गर्दा यी छाला र कानको यी दुवै इन्द्रिय एकीकृत हुन पाउँछन्, सन्तुलन हुन पाउँछन् र गतिशील समेत हुन पाउँछन्। कर्मेन्द्रियहरू स्वस्थ भए भने हाम्रा सबै कर्महरू पनि स्वस्थ, सक्रिय र सन्तुलन हुन पाउँछन्। ज्ञानेन्द्रियहरू स्वस्थ भए भने पनि बोधको यात्रा सहज हुन्छ। गीतामा पनि कृष्णले कर्म र ज्ञानको सन्तुलनमा जोड दिनुभएको कुरा स्मरणीय छ। दुई हात जोडेर बारम्बारको नमस्कार गर्दा हामीले आफूलाई ज्ञान र कर्मलाई सँगसँगै लिएर जाने संस्कार पाउँछौँ। सरस्वती र लक्ष्मीलाई साथसाथै लिएर अघि बढ्ने मौका पाउँछौँ। नमस्कारले हामीमा कर्म र ज्ञान बीचको एकता जोड देऊ भनेर ऊर्जा भर्ने काम गर्दछ। इष्टमित्र कमाउने काम। यदि इष्टमित्र कमाउनु छ, मानिसहरूको स्नेह र प्रेम प्राप्त गर्नु छ वा सबैका लागि स्मरणीय बन्नु छ भने नमस्कार गर्नुहोस्। हामीसित वर्षमा 365 दिन हुन्छन्। दिनको एकजना नयाँ मान्छेलाई हाँसेर प्रसन्न भएर अत्यन्त श्रद्धा साथ नमस्कार गर्दै जाने हो भने वर्षभरिमा कम्तीमा 365 जना मानिस हाम्रा इष्ट बन्न पुग्दा रहेछन्। यो सङ्ख्या बढ्दै बढ्दै जाँदा जीवनभरि हामीले आर्जन गर्ने मानिसको सङ्ख्या लाखौँको हुन्छ। हामीलाई सहयोग गर्नका लाखका लाख मानिस पनि चाहिँदैन, तीमध्ये केहीले मात्रै सहयोग गरे भने पनि हामीलाई सहयोग मिल्छ। अभिमानीसित कोही पनि नजिक चाहँदैन। यो विनय छ, नम्र छ र अरूलाई मूल्य दिन्छ, उही समाजमा मूल्यवान भएर जान्छ। आज व्यक्ति बाँचेको छ त केवल तर एक्लो किन? किनकि उसका कोही छैनन्। किन? किनकि उसले कोही कसैलाई आफ्नो बनाउन चाहेन। कसरी? किनकि उसले कसैलाई पनि सम्मान, आदर र श्रद्धा व्यक्त गर्न चाहेन। आफूलाई सम्मान गर्ने व्यक्तिलाई नै अरूले पनि सम्मान गर्ने हुन्। तसर्थ नमस्कारले हामीलाई सधैँ इष्टमित्रहरू नै बीचमा रहने सौभाग्य दिन्छ। अहमताबाट सोहमतिरको आस्था। अहम भनेको म हो, सोहम भनेको म भनेको त त्यो ईश्वर हो भन्नु हो। अर्थात् म भित्र ईश्वरीय धङ्गी छ, म उसको अंश हो, म केही होइन, एक परमात्मा परमेश्वर नै मेरा अस्तित्व हुनुहुन्छ। त्यसैले त्यस्ता दिव्य परमात्मालाई म नमस्कार गर्छु भन्नु पनि नमस्कारको अर्को अर्थ हो। अहमले व्यक्ति सीमित हुन्छ, नमस्कारले हामीभित्रको अहमतालाई सोहममा लगेर एकीकृत गरिदिन्छ। त्यसपछि नै हामी सबैका प्रिय नै हुने हौँ, सबैका साथी हुने हौँ। परब्रह्मा परमात्मा सम्पूर्ण आस्था विसर्जन गर्नुको घोतक पनि नमस्कारलाई मानिन्छ। आखिर मानिस प्रिय हुने भनेकै अहम घटाएपछि हो। अहम भएको व्यक्ति वा आफूलाई नै सर्वश्रेष्ठ ठान्ने मानिस प्राय एक्लो हुन्छ। नमस्ते गरिरहँदा हामीले आफूभित्रको अहमतालाई कमजोर बनाउने काम गरिरहेका हुन्छौँ। यसको अर्थ हामी मूल्यहीन हुन्छौँ, सकिन्छौँ वा साँच्चै नै कमजोर हुन्छौँ भनेको होइन। हाम्रो अस्तित्व त झन बलियो भएर जान्छ, किनकि हामीले नमस्ते गरिसकेपछि जुन प्रतिक्रिया प्राप्त गर्दछौँ त्यसले हामीलाई पछि पछिसम्म पनि प्रसन्न तुल्याउँछ। स भनेको त्यो हो, सोहमको अर्थ हुन्छ म भनेकै त्यो हो, अर्थात् परब्रह्मा परमात्मा हुँ। जुन व्यक्तिलाई मैले नमस्कार गरिरहेको छु उसभित्र त्यही परमात्मा छ। म त्यस व्यक्तिभित्रको परमात्मा एकीकृत हुन पाऊँ भन्नु नमस्कार गर्नुको रहस्य हो। भगवानदेखि भगवानसम्मको यात्रा। हामीभित्र पनि प्रभुको पास रहेको छ, अर्थात् हामी उही ब्रह्माण्डीय ऊर्जा रूपी परम सत्ताका झलक हौँ। हामी उस्तै जस्तै हाम्रो आँखा अगाडिको व्यक्तिभित्र पनि त्यही ऊर्जा विद्यमान छ। म र ऊ भौतिक रूप र आकृतिमा फरक र भिन्न छौँ, तर भिन्नको भित्रको अस्तित्व भने उस्तै छ। म भित्रको ढुकढुकीको अर्थ र उसभित्रको ढुकढुकीको स्रोत भिन्न हुँदै होइन। त्यसैले नमस्ते गरेर मैले म भित्रको ईश्वरलाई मेरो आँखा अगाडि रहेको व्यक्तिभित्रको ईश्वरसित एकीकृत गर्दैछु, जोड्दैछु वा लीन तुल्याउँदैछु। यो नमस्तेको अर्को महारहस्य हो। त्यसैले नमस्कार गर्दा शरीरका कुनै पनि अङ्ग प्रत्यङ्ग दोस्रो व्यक्तिसँग जोडिएको हुँदैन, तर भावना पनि सम्पूर्ण रूपमा पोखिएको हुन्छ। विचार पुरै भगवद्यय बनेको हुन्छ, परस्परमा एकीकृत भएको हुन्छ। तसर्थ नमस्कार एउटा शरीरभित्रका भगवानदेखि अर्को शरीरभित्र मुस्कुराइरहेका भगवानसम्मको यात्रा हो। यसो गर्दा हाम्रो भगवान भावना, विचारमा र चिन्तनमा रत्तिभर पनि नकारात्मकता, दुःख र दुराशय जन्मदैन। सबै समान र योग्य, सबै बराबर। नमस्कारले हामीलाई सिकाएको अर्को विशिष्ट कुरा भनेको समता हो, विभेदबाट मुक्ति हो। नमस्कारले सबैभित्र ब्रह्माण्डकै सर्वोच्च सत्ताको निवास छ भनेर स्वीकार गरिसकेपछि के कोही गरिब हुन सक्छ? के कोही कमजोर र अछुत हुन सक्छ? के कोही दलित वा अपहेलित हुन सक्छ? कदाचित सक्दैन। यदि सबैलाई उत्तिकै महत्त्व दिनु छ भने, सबैको योग्यता र क्षमता एउटै हो, बराबर हो भनेर मान्ने हो भने नमस्कारको बारम्बार अभ्यास गर्नुको कुनै विकल्प छैन। अरूभन्दा आफूलाई विशेष देख्ने, माथि देख्ने वा सर्वोच्च देख्ने मान्छेले मात्रै अरूलाई नमस्ते गर्दैन। आफूलाई सर्वोच्च देख्ने कुरा नराम्रो पनि होइन, देख्नुपर्ने नै विशिष्ट हो, सर्वोच्च हो, किनकि हामीभित्र उनै सर्वोच्चको निवास छ। तर आफूभित्रलाई मात्रै सर्वोच्च देख्नु र आफू जस्तै अर्कोलाई निष्कृष्ट देख्नु विभेद हो, अपराध हो, सर्वोच्च सत्ताको अपमान हो। नमस्तेले यी सबै सबै प्रकारको विभेद, अपमान र परस्परको अश्रद्धालाई चकनाचुर पारिदिन्छ र हामी सबैलाई उदात्त र सर्वोच्च संस्कारका हिमायती बन्न सतत उत्प्रेरित गरिरहन्छ। समग्रमा नमस्कार हाम्रो गौरवपूर्ण संस्कार हो, हाम्रो सम्पत्ति हो, हाम्रो वैभव हो। हामीले जहिलेसम्म नमस्कार गर्छौँ तहिलेसम्म हाम्रा मूल्य, दर्शन, पहिचान, संस्कार, इज्जत, प्रतिष्ठा र प्रेम कायम रहन्छन्, अन्यथा सबै माटोमा मिसिएर विलीन हुन पुग्छन्। शिष्यले गुरुलाई, छोरोले बाबुलाई, छोरीले आमालाई, भाइले दाईलाई, बहिनीले दिदीलाई, सानोले ठुलालाई, एउटाले अर्कोलाई, अर्थात् चाहे जसले जसलाई नमस्कार गरिरहेको होस् उसले म जस्तै तपाईँ हुनुहुन्छ अथवा म भन्दा पनि विशिष्ट हुनुहुन्छ। तपाईँभित्रको ईश्वर र म भित्रको ईश्वर अलग होइनन्। तपाईँभित्रको अस्तित्व र मेरो अस्तित्व दुवै एउटै हुन्। हामी एकीकृत छौँ, एउटाको अभावमा अर्कोको कुनै पनि अस्तित्व रहँदैन। त्यसैले आउनुहोस्, हामी एक हुँदै परस्परको अस्तित्व स्वीकार गरौँ। त्यसले सुरुवात म गर्छु, त्यसमा तपाईँ पनि सहभागी बन्नुहोस् भनेर भनेको हुन्छ, भनेको हुनुपर्दछ। समाजमा बाँच्नुको अर्थ पनि यही हो। नमस्कारले हामीलाई एकैसाथ धेरै कुरा दिएको छ। आउँदा दिनमा नमस्कारका अन्य आयामहरू बारे थप चर्चा गरौँला। यति बेला यति जानौँ, नमस्कार हाम्रो सर्वस्वरूप हो, सर्वस्व हो। यो मनुष्य सभ्यताकै विशिष्ट दर्शन हो, सभ्यता हो, सर्वोत्कृष्ट संस्कार हो। दर्शकबिनहरू, भिडियोलाई सेयर गर्नुहोला र यसको जानकारी अन्य व्यक्तिहरूलाई पनि दिनुहोला।